ल म्याम, ल रेडी है।
एउटा यत्रो लट्ठीले हान्दा थियो नि त्यो लट्ठीले हान्न लगाइरहेको थियो नि।
ल रेडी है सर। हजुर अहिले देखिनु भएको छ उता जानु।
यताबाट समाउनु।
हजुर अँ।
लट्ठीले पछाडिबाट आएर समाइरहेको थियो कि।
ल रेडी है, ल एक्सन।
अब छिटो साइड जानु लागिसक्यो बुहारी, के गर्नु ल्याउ म लिन्छु है। कस्तो साह्रो
भएन दाइ, त्यो साडीले मिलेन म।
साह्रै नि उता पोखै दिँदो रहेछ क्या।
ल ल ल फेरि ल।
के साडी?
ठ्याक्कै तिमी एक स्टेप आऊ अनि म्यामले समातिहाल्नुहुन्छ नि।
यो साडी लामो छ अनि साडी समात्नु पर्ने रहेछ, फेरि त्यो माथि यो समात्दाखेरि मिलेन कि।
ल म्याम है। मजाले त्यही कुरा निकालिदिनु हुन्छ कि कस्तो गाह्रो भयो।
यस्तो हेभी साडी किन लगाएको?
अस्ति मैले हङकङबाट ल्याइदिएको लाउनु पर्ने भने जे भन्नु अलिकति कुरा गर्नु न।
ल ल
हाम्रो आमा छोराको त माया धेरै नै छ नि।
ल, यहाँ उभिएर भन
बाबा आमाले सही त होइन, मम्मीले पनि नदिएर।
अँ, नदिएर पो माऱ्यो त।
ल है म्याम, ल
मम्मीले नदिएर।
मम्मीले नदिएर पो मारेर त है।
लामो भयो साडी मिलिसक्यो भन।
रेडी है, रेडी, एक्सन।
अब जान सरी।
कट।
जानु साडी
के भइरहेछ क्या?
त्यही त के जानु। ल ल ल, साइड जानु लाग्यो।
अलि अलि हतारिनु न तपाईँ। ल बुहारी छिटो हिँड त, खैहाल्यो।
यो पनि पैसा
जहिले पनि यस्तै हुन्छ दसैँको बेला त। अलिक छिटो छिटो गर्नु पर्यो नि तिमीले। अनि खैहाल्छौ त त्यो छिटो।
हाम्रो सब बिग्रिएर के।
राम राम राम, आज त कसरी होला? अलि फ्रेममा टक्क देखियो अलिकति मजाले।
अडिएरै बोल्नु पऱ्यो त्यसो भए त, हिँडेर बोल्ने त ठाउँै छैन, हिँडेर बोल्ने त ठाउँै छैन, अडिएरै बोल्नु पऱ्यो।
ल यस्तै खैहाल्यो त्यो। जहिलेको साल पनि यस्तै ढिलो हुन्छ, के गर्ने होला?
खै।
अनि अलि यो गर्नु पऱ्यो नि, यो यस्तो यता बोल्दै गर्नु कि जे पनि बोल्नु, तर फ्रेममा अलिक मजाले देखियोस्।
ल ल ल
खानु खानु उनीहरूलाई पर्फेक्ट चाहियो, एकदम त्यो एक मिस्टेक पनि हुनु भएन।
ल रेडी है, ल साइलेन्ट। ल रेडी है त म्याम, रेडी, एक्सन।
ल, खै अलि छिटो आऊ न, म साइड जान लागिसक्यो। खै त अलि ल यता लिन्छ। तिमीले पनि यस्तो भारी साडी लगाएर, अस्ति मैले हङकङबाट ल्याइदिएको साडी लाउनु पर्दैन।
ए साडी सजिलो थियो, त्यही भएर लगाएको थिएँ मम्मी।
ल साइड पनि जान लागिसक्यो। खै कता गइसक्यो सबैजना? कस्तो
कट। बिन्ता पनि बस है।
म बस्नु।
ल बसेर दुई तिन एकछिन मिला जस्तो केही बोल्दै गर्नु के।
के गर्ने के गर्ने, म त छेर्दै रहेछ त।
ए यो यहाँ हुनुपर्ने।
बोल्ने कुरै छैन,
अनि
कपाल त अगाडि आएर
के नै छ र मिलाउने नै केही छैन,
होइन,
ल छिटो अलिअलि यताउता सामान राखेको गर्नु।
फेरि होइन, उठ्यो भने चाहिँ हङकङ।
ल ल ल ल छिटो छिटो छिटो।
मिलाउने नै केही छैन, के मिलाउने? ल ल ल,
के गर्ने हो र दाइ?
अलिअलि बोल्यो मिलाएको जस्तो गर न।
गर्नुपर्ने।
अनि तपाईँले सोध्नु है, अनि खै त अनि ऊ बाबा खै, अनि प्रताप खै भन्नु, अनि प्रताप त उहाँ तल तयार हुँदै हुनुहुन्छ भनेर, ल ल जाऊ छिटो बोलाएर आऊ त भनेर भन्नुहुन्छ।
बसेर
अनि त्यसपछि तपाईँले अनि नानी जाने।
मन्सालाई भनौँ है, मन्सा अनि प्रताप खै त भन्नु पऱ्यो, बाबा पनि देखिँदैन।
अनि ठ्याक्कै अनि त्यसपछि बुहारी यहाँबाट जाने है। ए जाऊ प्रतापलाई बोला।
कपाल सपाल उडायो भने त फेरि आफै हेर्नु है भन्नु क्यामेरामा।
टाउको लगाइदिने फेरि
ल ल हुन्छ है। नानी त्यो ब्याग अलि उता सार त।
बाजा सर गएर।
अलिक पुरै हटाउनु पर्छ।
अलि लामो बोल्नु है म्याम। अनि सर पनि आयो भने त्यहाँ बसेरै बोल्नु है डायलग।
के आउँदैन के बोल्ने भन्नु।
अनि यता आउनु है सबै, म भनिदिन्छु तपाईँहरूलाई।
के बोल्नु पर्यो भन्नु त, के बोल्नु पर्यो भन्नु त?
हजुर के बोल्ने अब? जस्तै मन्सा अनि जाऊ प्रतापलाई पनि बोलाएर ल्याऊ भनेपछि ल हुन्छ मम्मी भनेर मन्सा त्यहाँबाट जाने। अनि त्यसपछि अनि खै त अनि टिका लगाउने मान्छे घरको ठुलो बडो मान्छे झन् कता हुनुहुन्छ कता आयो कि आयो, त्यहाँ पैसा पनि दिनु पऱ्यो अलिअलि दक्षिणा खाममा हालेर त भनेर।
मैले चाहिँ
अनि यो जमरा यता राख्नुपर्छ नि अलिकति त्यो टाइपको कुराकानी होस् कि। अब के गर्नु त, तपाईँ थाहा भएको मान्छे चाहिँ हराउने अनि मैले जति जाने त्यति गरेँ।
म थचक्कै बस्छु नि त्यसो भए, बसेरै बोले हुन्छ नि।
अहिले बसेरै बोले पनि हुन्छ। ल ल ल रेडी है।
म बसेकै छैन।
म के गर्ने? म उठ्ने
एकछिन बसेर बसेर अहिले उठेको हुन्छ नि त।
मलाई के दिनु है।
ल हुन्छ, म इसारा गर्छु सर। ल है म्याम।
यो जमाना पनि सबै बिग्रेछ। यतापट्टि उता फर्काउनु।
हजुर अनि गर्दाखेरि डिस्टर्ब नगरोस् कि। एकचोटि बोल्नु त,
फुल पनि कति फुलेको टिपेछ।
अलि बेसी बोल्नु।
हेलो नमस्कार सबैजनालाई, म टिका लगाउने तयारीमा छु। बस्नु जानु कतिजना है
ल ल ल ल म्याम, ल ल पहिला त्यस्तो थच्चै नबस्नु है, कुरा गर्दै गर्दै पहिले कहाँ बस्नु भयो। नानी पनि उठ्यो पहिला।
ए उठ्ने।
सर हजुर यता हुनु है, म यताबाट आएर इसारा दिन्छु। अझै हात देखिएको छ सर। ल रेडी रेडी, ल एक्सन।
जमराले पुग्छ मम्मी यतिले?
खै थोरै ल्याएछौ, पुग्छ होला पुग्न त, फुल चाहिँ अलिक थोरै टिपेर ल्याएछौ। अनि प्रताप खै त?
तल रेडी हुँदै हुनुहुन्छ।
अझ रेडी भएको छैन त्यो?
खोइ।
जहिले त्यस्तै टाइम लगाउँछ भने जाऊ बोलाएर लिएर जाऊ त।
हस् मम्मी।
ल लिएर जाऊ बोलाएर। घरको झन् ठुलो बडा मान्छे कता गएको होला त है? टिकाको सायद जान लागिसक्यो, कता गएको हो? अरे जति भने पनि ढिला गर्ने कि, जति भने पनि नहुने, जहिले ढिला।
बख न बख यहाँ यसो दक्षिणादेखि खाम मिलाउनु परेन भने।
एउटा खाम मिलाउन नि यत्रो बेर लाग्छ त भने, सायद जान लागिसक्यो।
अनि खाम मात्र मिलाउने हो त, यहाँ यसो टाग्रा टुक्रो अलिक गरेर मिलाउनु पऱ्यो।
खै के मिलाउनु भयो त अरू?
ल हेर यहाँ कतिवटा म भरेर ल्याएको छु मैले टिका। ल यसलाई यहाँ राख।
सायद जाने बेला भइसक्यो, साइडमा लाए पो राम्रो।
अनि खोइ त छोरो खोइ, बुहारी खोइ, अनि हामी मात्रै चाहिँ यहाँ मुर्ख बसेर हुन्छ?
खै तयारै भएका छैनन् नि, प्रतापले जहिले ढिला गर्छ।
अलिक छिटो गरेर भन न, अलिक छिटो गरेर भन न।
बोलाउनु गएकी छ बुहारी। टिका लाउने साइडमै लाउनु पाए पो अलि हुन्थ्यो। जहिले नि यस्तै हाम्रो
हुन्थ्यो नि यहाँ।
कट। त्यो दोहोरी गए जस्तो भएन क्या, एकछिन रोकिनु, होल्ड हुनु एकछिनसम्म, यताउता एक्टिभिटी पनि गर्नु न, जस्तै केही गरिसकेपछि अहिले बोल्नुभयो कि नै, अहिले बोल्नुभयो कि नै हो, त्यस्तै गरेर बोल्नु, तर एकछिन रोकिनु,
घरमा केही छैन, के एक्टिभिटी गर्नु? स्याउ खाउँ।
एकछिन रोकिएर बोल्नु।
ठ्याक्कै सर पनि नबोलिहाल्नु कि एकछिन यताउता हेर्नु।
हस्,
अँ साँच्ची यो जमरा अलि यस्तरी हुनुपर्ने हो नि, केही यस्तो टाइपको यताउति टाइपको।
यस्तो त नभन्नु त केही भन्नुपर्ने छैन है।
ल
जमरा त नक्कली परेछ त भन्नु।
ल सर है,
राम्रो सुरु गर्नु पऱ्यो, ल भन्नु पऱ्यो।
ल
यसपालि जमरा पनि खै अलिक भने जस्तो भएन भनौँ।
उम्रिँदै उम्रिन्छ राम्रोसँग, थोरै भनेको छ भन्नु।
अँ जे पनि गर्नु न। अनि यो जमरा के हो त यस्तो, अनि अलि राम्रो भयो यो साल त के यस्तो भएको भन्नुहुन्छ सरले। अनि के गर्ने त अब, लगाएकै हो, टाइममा छरेकै हो।
उम्रिँदै उम्रिन्छ।
खाम यो कसलाई कसलाई हो? उहाँले नि लगाइदिने होइन टिका?
उहाँहरूले लाग्दैन
ल ल सर भन्नु त ल अहिले ल रेडी
उहाँ हुँदैन यसमा? ए
होइन।
एक्सन।
योपालिको जमरा के यस्तो यो हरियो हरियो घाँस जस्तो?
अब हजुर आफैले राखे हो क्यारे, मलाई के थाहा त, अलि राम्रोसँग राख्नु पर्दैन?
अनि यसो बिहानी बेलुका यो पूजासुजा गर्ने बेला त अलिक छोपेर राख्नु पर्दैन डालोले
अब भइसक्यो कि, अब ल्याइसक्यो, टिका लाउने बेला भइसक्यो, जस्तो छ त्यस्तै लगाउनु, प्रसाद हो।
भनेर हुन्छ भने हेर्ने बेला पनि अलि राम्रो देखियो न, जसको नाम त जमरा।
अब आफू जमरा राख्ने, मलाई यो नाना भारी सुन्न दिक्क लाएर मलाई खोइ कहाँ गयो तिनीहरू, आउँदै आउँदैनन् त।
बोल बोल, अलि छिटो बोल।
प्रताप, ए प्रताप,
ल जानु त। हजुर मम्मी। ल मनसा र प्रताप भन्नु है। ल हजुर मम्मी, ल आउन त ल टिका सिका लगाउनु पऱ्यो।
मन्सा भन्नु पर्यो होइन?
ल अनि यस्तो यस्तो मुखी, यस्तो मुखी रहनु है, यस्तो मुखी रहनु है,
पहिला मैले
यस्तो टिका लाउने बेलामा हावा चल्छ?
यस्तो मुखी रहनु है, यता मुखी रहनु है, ठ्याक्कै दुईटा
त्यहाँ होइन, अब त म्याम उतापट्टि बस्नुपर्छ, पूर्व खरे पनि पर्छ सिधै। अनि
त्यो त क्यामेरामा थाहै हुन्न, मेन हामीले यस्तो देखाउनु पऱ्यो कि जस्तो यस्तो टाइपमा यताबाट
क्यामेरा पूर्व र पश्चिमै देख्दैन, लाइट चाहिँ मिल्नुपर्छ।
अँ
अब यसरी यता र यता भन्नु पर्यो।
ल रेडी है। ल म्याम बोलाउनु है।
ओके,
होइन अझैसम्म तयार भएर भ्याइन कि क्या हो? प्रताप, ए प्रताप, अँ छिटो बोलाउ त मोहिनी, ढिला भइसक्यो, साइतै जान लागिसक्यो भनेर भनिदिनु है। अनि बल्ल आयो भनेर भन्नु है। ल रेडी है त, रेडी, ल रेडी
एक्सन भन्नुहोस् त्यहाँबाट।
एक्सन।
होइन, यिनीहरू अझै तयारी भएका छैनन्।
हेर त यहाँ।
प्रताप, ए Pratap,
Cut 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 sir, बिचमा अलि पहिला बोल्न दिनु अनि है।
म्यामले हेर त भन्नुभयो।
अँ
त्यही त कति ढिला गरेका होलान्, साइद पनि जान लागिसक्यो भने।
म्यामले बोलिसकेपछि भन्नु।
अनि फेरि बल्ल म्यामले प्रताप प्रताप भन्नु नि, बल्ल आउने है नानी। ल रेडी, अँ भन्नु प्रताप, ए मन्सा भन्नु न, एक्सन।
मन्सा मन्सा चाहिँ भन्नु परेन? होइन, यिनीहरूले पनि कति।